विश्व खेलकुद जगतमा कहिलेकाहीँ यस्तो घटना घट्छन् जुन पत्याउन पनि गाह्रो हुन्छ। जुलाई 25 का दिन मध्यरातमा पेरिस ओलम्पिकको पुरुष फुटबलमा गोल गरेको करिब 2 घण्टापछि गोल रद्द भएपछि अर्जेन्टिना पराजित भयो। विश्व सुपरस्टार लियोनल मेस्सीको युवा टोली अर्जेन्टिना मोरक्कोसँग 2-1 ले पराजित भएको हो। सोपियान रहिमले पहिलो हाफको अन्त्यमा र 49औं मिनेटमा गोल गर्दै मोरक्कोलाई खेलमा 2 गोलको अग्रता दिलाएका थिए। 68औं मिनेटमा जिउकियानो सिमिओनेले अर्जेन्टिनाका लागि 1 गोल फर्काए। त्यसपछि खेलमा 15 मिनेटको इन्जुरी समय थपिएको थियो। खेल धेरै पटक रोकिएका कारण 15 मिनेट इन्जुरी समय थपिएको थियो। अर्जेन्टिनाका क्रिस्टियन मेडिनाले इन्जुरी समयको 15औं मिनेटमा गोल गर्दै 2-2 को बराबरीमा पुर्याएका थिए। अर्जेन्टिनाको त्यो गोलको विरोधमा मोरक्कोका समर्थकहरू मैदानमा प्रवेश गर्नुका साथै स्ट्यान्डबाट विभिन्न वस्तुहरूले अर्जेन्टिनी खेलाडीमाथि आक्रमण गर्न थाले। त्यसपछि खेलाडी मैदान बाहिर गएपछि खेल रोकिएको थियो। खेलमा अवरोध भएपछि भिडियो असिस्टेन्ट रेफ्रीले गोलको समीक्षा गर्ने मौका पाएका थिएनन्। करिब 2 घण्टापछि अन्तिम 3 मिनेटका लागि खेल पुनः हुने भएपछि गोलको जाँच भयो। गोल भएको करिब 2 घण्टापछि अफसाइडका कारण गोल रद्द गरियो। त्यसपछि खेलाइएको अन्तिम 3 मिनेटमा अर्जेन्टिनाले गोल गर्न नसकेपछि खेल मोरक्कोले जितेको थियो। यस्तो निर्णयले विश्व फुटबलमा बहस सिर्जना गरिदिएको छ। अर्जेन्टिनाको फुटबल फेडरेसनले विश्व फुटबलको प्रशासकीय निकाय फिफालाई यस्तो गम्भीर घटनाका लागि आवश्यक निर्णय लिन पत्राचार गरेको छ। यसै अर्जेन्टिनी राष्ट्रिय टोलीका कप्तान लियोनल मेस्सीले समेत सामाजिक सञ्जालमा सो खेलको घटनाबारे अविश्वसनीय भएको प्रतिक्रिया दिएका छन्। यस्तोमा यस घटनाले विश्व फुटबलमा बहस सिर्जना गरेको छ। यस्तोमा अर्जेन्टिना र मोरक्को बीचको खेलबारे तपाईँको राय के छ? कृपया कमेन्ट बक्समा आफ्नो राय राख्न नभुल्नुहोला।